गायिका आस्था राउतले आफूलाई महिला प्रहरीले दुर्व्यवहार गरेको आरोप लगाएकी छिन्। ठूला पदका प्रहरीले मात्रै राम्रो भाषाको
हजुर चाहिएको छैन एटलिस्ट, तर हामी तँ भनेको नि सहँदैनौँ। त्यो डन्ठेहरूले तँ भनेको
बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भद्रपुर जान लाग्दा चेकिङको क्रममा महिला प्रहरीले आफूमाथि दुर्व्यवहार गरेको उनले आरोप लगाएकी छिन्। भद्रपुर विमानस्थलमा रमिता नामक महिला प्रहरीले आफूमाथि असभ्य व्यवहार गरेको भन्दै गायिका राउतले सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभ गर्दै आक्रोश व्यक्त गरेकी छन्।
म्यानमार छिर्छ, स्मगलर छिर्छ, ड्रग्स छिर्छ तिमीहरूको नेपालमा। एयरपोर्टबाट 33 किलो
यतिबेला राउतले प्रहरीप्रति आक्रोश पोखेको भिडियो फेसबुकमा भाइरल भइरहेको छ। भद्रपुरमा ओर्लिएपछि उनले गाडीबाटै फेसबुक लाइभ गरेकी थिइन्।
तलका पिउसो, यो डन्ठे, हलदार, सिपाही, सिपाइनी, पिउसो, पिउपा, यिनीहरू चाहिँ तँ भन्ने।
भिडियोमा प्रहरीलाई डन्ठे, बन्दुके, पुलिसको कि पुलिस जस्ता अपशब्द पनि प्रयोग गरिएको छ। प्रहरी हाम्रो साथी भन्ने स्लोगन समेत हटाउन राउतले बताएकी छिन्।
यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस पुलिस हो कि पुलिस हो कि के हो होइन? जबसम्म नि
यता प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले भिडियो आफूले नै हेरेको र छानबिन प्रक्रिया सुरु भइसकेको बताएका छन्। उनले भने, प्रहरीलाई गालीगलौज गरेको भिडियो देखेपछि छानबिन समिति गठन भइसकेको छ। सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि गायिका राउतले माफी पनि मागेकी छन्। रिसको आवेगमा बेड पडिँदैन, मलाई पनि त्यस्तै लाग्यो, त्यस्तै भने। गायिका राउतले माफी माग्दै भनेकी छन्, शब्दहरूको लागि क्षमा चाहन्छु।
इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला होइन। ठुल्ठुला।
आस्था राउतले फेसबुकमा सार्वजनिक गरेको भिडियोमाथि प्रहरीले अनुसन्धान गर्ने भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालको छानबिन समिति नक्सालले छानबिन गर्न निर्देशन दिएपछि अनुसन्धान सुरु भएको हो। केन्द्रीय प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीलाई अनुसन्धानका लागि निर्देशन दिइसकेको बताएका छन्। उनले अनलाइनमा आएको यस्तो भिडियोको छानबिन अगाडि बढिसकेको बताए। भिडियो सार्वजनिक भएपछि उहाँले लगाउनु भएको आरोप र त्यस दिन के के भएको थियो भन्नेबारे बुझ्न निर्देशन दिइसकेका छौँ। छेत्रीले राउतमाथि दुर्व्यवहार भएको भए त्यो गलत हुने बताउँदै भने, तर उहाँले जसरी बोल्नुभएको छ त्यो शैली पनि संस्कारजन्य चाहिँ देखिएन। प्रकरणमा दोषी देखिने पक्षमाथि कारवाही हुने उनले बताएका छन्। यसअघि बिहिबार राउतले एउटा भिडियो सन्देश जारी गरेकी थिइन्, जसमा उनले विमानस्थलमा चेक जाँचका क्रममा आफूलाई प्रहरीले दुर्व्यवहार गरेको जानकारी दिएकी थिइन्। आस्था राउतले भने विमानस्थलमा त भनेपछि प्रहरीसँग आक्रोश व्यक्त गरेको बताएकी छन्। चेकिङका क्रममा एक महिला प्रहरीले आफूलाई त भनेको भन्दै उनी आक्रोशित देखिएकी थिइन्। उनले भनेकी छन्, मेरो हातमा कफी थियो, त्यसैले मैले आफै चेक गर्नुहोस् भने, तर उसले मलाई ज्याकेट खोल भनेर बोलिन्। त्यही हो बोल्ने पारा, यो पुलिस हाम्रो साथी भन्ने नारा हटाए हुन्छ। उनको प्रतिक्रिया त्यस्तो थियो। सही सूचना, ज्ञान र मनोरञ्जनको लागि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।